नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निष्पक्ष ढंगले एमाले अध्यक्ष केपी ओलीमाथि अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। आइतबार नेकपा कार्यालय पेरिस डाँडामा संचारकर्मीसँग कुरा गर्दै प्रचण्डले राजनीतिक आग्रह पूर्वाग्रह नराखी निष्पक्ष र स्वतन्त्र ढंगले एमाले अध्यक्ष केपी ओलीमाथि अनुसन्धान हुनुपर्ने बताउनु भएको हो। त्यस्तै प्रचण्डले पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने विषय आफूहरूले नै यसअघि संसदबाट उठाएको विषय भएको उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिनमा सहयोग हुने उहाँको भनाइ छ। प्रचण्डले सरकारले अघि सारेको शासकीय सुधारका 100 बुँदे विषय आफूले हेर्न नपाएको भन्दै विस्तृत रूपमा हेरेपछि प्रतिक्रिया दिने बताउनुभयो।
चाहिँ अरू कामको व्यस्तताले गर्दा त्यो 100 बुँदा हेर्नै पाएको छैन, हेरेपछि भनौँला।
अर्को चाहिँ यो जसरी पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिको विषयमा अलिकति कुरा आइरहेछ, के विषय?
त्यो त हामीले भनेकै कुरा हो, मैले नै पहिल्यै पार्लियामेन्टमै भनेको हो, सबैको चाहिँ छानबिन होस् भनेर।
पूर्व प्रधानमन्त्री केपी ओलीको पक्राउको विषयमा के छ यहाँको प्रतिक्रिया?
अब हामीले हिजो चाहिँ प्रतिक्रिया दिइसकिया छ। कहीँ
विज्ञप्तिमा अलि मूर्त आएन त्यो भएर।
कतै राजनीतिक आग्रह पूर्वाग्रह नहोस्, निष्पक्षता कायम होस् र स्वतन्त्र ढङ्गले होस् भन्ने कुरा भनिसकिया छ।
हस्, धन्यवाद। हस्।